साथीहरू सबैमा welcome. आज मैले तपाईहरुलाई यो 15औं योजना छ, जुन 15औं योजना चाहिँ नासु, अफिसर, खरिदार, इन्सपेक्टर, क्याडेट लगायत सम्पूर्ण असई लगायत सम्पूर्ण जति पनि लोकसेवा आयोगको परीक्षामा सहभागी हुन गइरहनु भएको छ तपाईहरु सबैलाई अति महत्त्वपूर्ण छ यो। र हाम्रो भिडियो सुरु गर्नुभन्दा पहिले जतिजनाले च्यानल सब्सक्राइब गर्नुभएको छैन सबैजनाले च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला, ताकि मलाई चाहिँ तपाईहरुलाई फेरि पनि यस्तै जानकारीमूलक भिडियोहरू चाहिँ नोटिफिकेसनको मद्दतले थाहा पाउनुहुन्छ र तपाईहरु के हुन्छ मलाई हौसला पनि हुन्छ, धेरैजनाले लाइक गरिदिनु भएको छ, मैले भिडियो बनाउनुपर्छ भन्ने हुन्छ, सबैजनाले गरिदिनु होला। तपाईहरुले घर बसेर निशुल्क रूपमा हेर्न पाउनु भएको छ, इन्स्टिच्युटमा गएर कुनै पनि शुल्क तिरेर लिनुभन्दा घर बसेर मैले आधिकारिक वेबसाइटबाट, मैले बिना त्रुटि आधिकारिक वेबसाइटबाट सबै कुराहरू तपाईहरुलाई एकदम फ्रीमा, तपाईहरुले जस्ट मलाई के गरेर सहयोग गरिदिनु पर्यो भने अन्ली सब्सक्राइब मागेको छु मैले, त्यही भएर प्लिज सब्सक्राइब गर्न नभुल्नु होला। ल, र जुन यो 15औं योजनाको चाहिँ अस्ति भर्खरै पूर्ण पाठ भन्छ यसलाई, पूर्ण पाठ सार्वजनिक भयो। योभन्दा अगाडि यसको आधारपत्र मात्रै थियो, आधारपत्रकै आधारमा हामीले पढिरहेको थियौँ। अब हामीले आधारपत्रबाट हेरेर हुँदैन, अब हामीले भनेको यसको पूर्ण पाठ आइसकेको छ। त्यही भएर अब पूर्ण पाठको विवरण के छ त, कहाँ कति के छ त भनेर भन्दाखेरिमा पूर्ण पाठ आइसकेको छ। र पूर्ण पाठ आउँदाखेरिमा भनेको हाम्रो के छ त भन्दाखेरि अब लागौँ टपिकतिरै। वार्षिक औसत आर्थिक वृद्धि दर। ए मैले एउटा कुरा साँच्चै भन्नै बिर्सेछु, यो टपिकबाट चाहिँ प्रत्येक साल क्वेसन सोधिरहेछ, दुईटा तिनटा चारवटासम्म क्वेसन सोधिरहेछ, भनेको 8 नम्बरसम्मको क्वेसन सोधिरहेछ लोकसेवाले, हैन। कोहीले इन्सपेक्टरमा सोध्ने, कोहीले खरिदारमा सोध्ने, अनिवार्य एउटा दुईटा क्वेसन चाहिँ कम्पलसरी सोधिरहेछ। त्यही भएर तपाईँहरूले एकदमै महत्त्वपूर्ण ध्यानपूर्वक हेर्नु होला। यति भिडियो हेरिसकेपछि तपाईँहरू सबै के हुन्छ, क्लियर हुन्छ। 15औं योजना सम्बन्धी तपाईँहरूले अरूले हालेका दुई चारवटा इम्पोर्टेन्ट भिभिआई भन्ने चिजै हेर्नु पर्दैन, सबै महत्त्वपूर्ण छन्, सबै पढ्नुपर्छ। र वार्षिक औसत आर्थिक वृद्धि दर चाहिँ यो यतापट्टिको आधा वर्षको भन्नु पर्दैन हामीले, यो खासै महत्त्वपूर्ण छैन। र हामीले अहिलेको लक्ष्य र प्रगति कति लक्ष्य राखेको छ, कति 75-76 को प्रगति के भयो यो हेर्नुपर्छ एकचोटि। यो कहिलेकाहीँ सोधिरहेछ, अस्ति भर्खर अफिसरमा यो सोधिरहेको थियो, अफिसरमा सोधेको भएको कारणले गर्दाखेरि अस्ति सङ्घको अफिसर है, 76 सालको सङ्घको अफिसरमा सोधेको क्वेसन थियो यो, यहाँबाट सोधेको थियो, नासुलाई अर्कै सोधेको थियो तलबाट। र
यतापट्टि हाम्रो वार्षिक औसत आर्थिक वृद्धि दर भनेको यतापट्टि हाम्रो के के छ सूचकहरू राखिएको छ। र यो सूचकहरू अन्तर्गत 72-73 को हाम्रो अवस्था के भयो, 72-73 को आधार वर्षको राखिएको छ। र अब हाम्रो चाहिँ यो 75-76 को लक्ष्य हो, यो 75-76 को लक्ष्य के हो र यो अहिलेसम्मको चाहिँ प्रगति विवरण के भयो भनेर यसरी राखिएको छ। प्रत्येक क्वेसन चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट छ, सबै प्रत्येक टपिकहरू मजाले हेर्नुहोला, यो एकदमै मोस्ट युजफुल इम्पोर्टेन्ट रहेको छ। र वार्षिक औसत आर्थिक वृद्धि दर चाहिँ अहिलेको लक्ष्य चाहिँ कति छ, 72 पुर्याएको थियो, तर हाम्रो चाहिँ के भयो भन्दाखेरि उपलब्धि चाहिँ 6.9 मात्रै भयो। कृषि क्षेत्रको चाहिँ वार्षिक औसत वृद्धि दर चाहिँ कति छ त भन्दाखेरिमा हाम्रो 4.7 थियो, यसलाई घटाएर 4.2 चाहिँ हाम्रो के भयो प्रगति अहिलेको यति भयो। र गैर कृषि क्षेत्रको औसत वृद्धि दर चाहिँ 8.4 छ प्रतिशतमा, यो चाहिँ 8% सम्मको चाहिँ अहिलेको के भयो प्रगति भयो। वार्षिक औसत मुद्रास्फीति दर 7.5% पुर्याउने लक्ष्य थियो, यो 4.6% मात्रै हाम्रो के भयो अहिलेको प्रगति भयो। र प्रति व्यक्ति कुल ग्राहस्थ उत्पादन चाहिँ 116.5 छ, 117.5 चाहिँ हाम्रो के भयो भन्दाखेरि लक्ष्य अनुसारको हाम्रो उपलब्धि भयो, हैन। अवस्था चाहिँ के थियो र अहिलेसम्मको प्रगति के छ भन्दाखेरि 117.5 चाहिँ हाम्रो प्रगति भयो। र गरिबीको रेखामुनि रहेको जनसङ्ख्या प्रतिशतमा भन्ने हो भने 17% चाहिँ हाम्रो अहिलेको अवस्था छ, यो 18.7% चाहिँ हाम्रो के थियो लक्ष्य 17मा झार्ने थियो, तर हाम्रो 18.7% चाहिँ उपलब्धि भयो। मानव विकास सूचकाङ्क भनौँ भने 0.57 छ, यो 0.579% मा पुर्याउने झार्ने चाहिँ हाम्रो के छ लक्ष्य रहेको छ। लैङ्गिक सशक्तिकरण सूचकाङ्क 0.58 छ, 0.568 चाहिँ हाम्रो के भयो भन्दाखेरि अहिलेसम्मको हाम्रो प्रगति भयो। र अपेक्षित आयु 72 थियो, पुर्याउने लक्ष्य हामीले 72 राखेका थियौँ, तर 69.7% मात्रै हाम्रो अहिलेको के भयो स्थिति त्यति भयो। खानेपानी सेवा पुगेको जनसङ्ख्या 90%मा लक्ष्य राखेकोमा 89 मात्रै भयो। माध्यमिक तहमा खुद भर्ना दर 45 राखेको 46% बढ्यो। 15देखि 24 वर्ष उमेर समूहको साक्षरता दर 92 थियो, 92बाट 92 नै उपलब्धि भयो। र विद्युत उत्पादन जडित क्षमता चाहिँ 2301 मेगावाट रहेको थियो, यो 1250 मेगावाट चाहिँ हाम्रो अहिलेको के भयो उपलब्धि भयो। विद्युतमा पहुँच प्राप्त परिवार प्रतिशत चाहिँ 87 रहेको छ, यो 87% चाहिँ बढेर 88 भयो। सिँचाइ हेक्टर प्रति लाखमा 15.2 छ, यो चाहिँ 14.7% चाहिँ हाम्रो उपलब्धि भयो। इन्टरनेट सेवामा पहुँच प्राप्त पुगेको जनसङ्ख्या भनौँ भने 65% छ, यो चाहिँ हाम्रो 65.9% चाहिँ हाम्रो के भयो, उपलब्धि भयो। र यसका दीर्घकालीन रणनीतिहरू छन् 8वटा। यो दीर्घकालीन रणनीति पनि एकदमै महत्त्वपूर्ण छ र यो दीर्घकालीन रणनीतिहरूलाई अगाडिको फर्मुलाबाट जसरी ती सु आ उ पु ग प्रा सा भनेर पढ्न सजिलो हुन्छ, त्यसरी पढ्नुहोला। ती सु आ उ पु ग प्रा सा भनेर यसरी फर्मुलासहित याद गर्नुहोला। र यो चाहिँ तीव्र दिगो र रोजगारमूलक आर्थिक वृद्धि गर्ने, सुलभ तथा गुणस्तरीय स्वास्थ्य सेवा र शिक्षाको सुनिश्चितता गर्ने, आन्तरिक तथा अन्तर्देशीय अन्तराबद्धता एवं दिगो सहर बस्ती विकास गर्ने, उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्ने, आन्तरिक तथा अन्तर्देशीय अन्तराबद्धता एवं दिगो सहर बस्ती विकास गर्ने, उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्ने, पूर्ण दिगो र उत्पादनशील सामाजिक सुरक्षा तथा संरक्षण प्रदान गर्ने, गरिबी निवारण र आर्थिक सामाजिक समानता सहितको न्यायपूर्ण समाजको निर्माण गर्ने, प्राकृतिक स्रोतको संरक्षण, परिचालन तथा उत्थानशीलता विकास गर्ने र सार्वजनिक सेवाको सुदृढीकरण, प्रादेशिक सन्तुलन र राष्ट्रिय एकतालाई समर्थन।
साथीहरू welcome. आज मैले तपाईहरुलाई 15औं योजनाको चाहिँ पार्ट 2 दोस्रो खण्ड लिएर उपस्थित भएको छु र भिडियो सुरु भए सँगसँगै हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला, लाइक कमेन्ट सेयर पनि गर्दै गर्नुहोला। यसको पार्ट 2 तपाईहरुलाई म भन्न गइरहेको छु। र पार्ट 2 मा के छ भन्दाखेरि राष्ट्रिय लक्ष्य गन्तव्य सूचक र अहिलेको स्थिति कति भयो र लक्ष्य दीर्घकालीन 2100 भन्छन्, यो 2100 सम्मको दीर्घकालीन सोच चाहिँ के के रहेको छ त, यो एकदमै महत्त्वपूर्ण छ हरेक प्रतियोगितात्मक परीक्षाको लागि र प्रत्येक साल अनिवार्य रूपमा सोध्छ, त्यही भएर एकदमै महत्त्वपूर्ण छ। ध्यान दिएर भिडियो 1 2 3 टर्न हेर्नु होला ताकि तपाईहरुले प्रष्टसँग बुझ्न सक्नुहुन्छ। अहिले लकडाउनको बेला छ, सबैजना घरमा हुनुहुन्छ, युट्युब मार्फत आनन्दले हेर्न सक्नुहुन्छ। त्यसको लागि तपाईहरुले मलाई गर्ने एउटै मात्रै भनेको सब्स्क्राइब हो। त्यति सब्स्क्राइब गरिदिनु भयो भने म एकदमै तपाईहरुप्रति आभारी हुनेछु। म नयाँ छु यो युट्युबमा, त्यही भएर सब्स्क्राइब गरिदिनु होला ताकि मेरो च्यानल क्रिएट होस्, तपाईहरुलाई भोलिको दिनमा नि यस्तै जानकारीमूलक भिडियोहरू चाहिँ दिइराख्न पाऊँ भनेर मैले बनाएको छु भिडियो। सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र आर्थिक वृद्धि दर भनेको चाहिँ हाम्रो 6.8 अहिलेको भयो, अघि पनि हामीले माथि पनि पार्ट 1 मा यसको भनिसकेका छौँ। आर्थिक वृद्धि दर हाम्रो 6.8 को स्थितिमा छ। लक्ष्य 2100 सम्ममा के राखेको छ त भन्दाखेरि 2100 अथवा 2101 सम्मको लक्ष्य चाहिँ 10.5% पुर्याउने चाहिँ हाम्रो के छ, लक्ष्य छ है। र कृषि क्षेत्रको योगदान कुल ग्राहस्थ जिडिपीमा चाहिँ, कुल ग्राहस्थलाई अङ्ग्रेजीमा जिडिपी भन्छ, त्यो जिडिपीमा चाहिँ कृषि क्षेत्रको योगदान चाहिँ कति प्रतिशत पुर्याउने छ त भन्दाखेरि अहिले 27 छ स्थिति, त्यसलाई चाहिँ 9%मा झार्ने हाम्रो लक्ष्य छ। र कुल ग्राहस्थ उत्पादनमा उद्योग क्षेत्रको योगदान चाहिँ अहिले 15% छ, 15.2 छ र यसलाई चाहिँ बढाएर 30% पुर्याउने चाहिँ हाम्रो के छ भन्दाखेरि हामीले लक्ष्य राखिएको छ। र कुल ग्राहस्थ उत्पादनमा सेवा क्षेत्रको योगदान चाहिँ के छ त भन्दाखेरि 57.8% छ। यसलाई चाहिँ हामीले बढाएर 61 पुर्याउने चाहिँ हाम्रो के छ, 2100 सम्म, दीर्घकालीन 2100 हो यो पछाडिको 2100 सम्ममा 61 पुर्याउने छ। प्रति व्यक्ति आय अहिले हाम्रो 1047 छ अहिलेको हालको स्थिति अनुसार हेर्ने हो भने, यो चाहिँ हाम्रो 15औं योजना अनुसार हो है। अस्ति मैले आर्थिक सर्वेक्षणमा अर्कै भने, यहाँ अर्कै भन्ने होला, त्यो आर्थिक सर्वेक्षण अनुसार हो, यो 15औं योजना अनुसार हो, त्यसैले नझुकिनु होला। र 15 योजना अनुसार 1047 छ, यसलाई चाहिँ हामीले बढाएर 12,100 पुर्याउने चाहिँ हाम्रो के छ, 2100 सम्ममा 12,100 नेपालीको प्रति व्यक्ति आय हुन्छ भनेर यो हाम्रो प्रक्षेपण गरिएको छ त्यतिखेरसम्ममा।
त्यसै गरेर प्रति व्यक्ति राष्ट्रिय आय भनेको अहिले मैले भन्दै गएँ हैन, गरिबीको रेखामुनि रहेको जनसङ्ख्या अर्थात् निरपेक्ष गरिबी भनौँ भने 18.7% रहेको छ अहिलेको अवस्था। र यसलाई केमा झार्ने, बिल्कुल जिरो बनाउने छ। र बहुआयामिक गरिबी हैन, बहुआयामिक गरिबी भनेको चाहिँ कति छ, 28.6 छ अहिलेको अवस्था। यसलाई 2100सम्ममा 3मा झार्ने सोच छ, 3%मा। र सम्पत्तिमा आधारित जिनी कफिसियन्ट, जिनी गुणाङ्क भनेको चाहिँ 0.31 छ, यसलाई घटाएर 0.25 बनाउने चाहिँ के हाम्रो के छ, लक्ष्य छ। आम्दानीमा माथिल्लो 10 र तल्लो चाहिँ 40% जनसङ्ख्याको अनुपात चाहिँ हाम्रो अहिले 1:3 छ। भनाइको मतलब माथिल्लो आय भएकाको 1% 10% छ र तल्लोको 40% जनसङ्ख्या 1.3 छ। त्यसलाई चाहिँ के गर्ने, धनी र गरिब बिचको विभेदलाई चाहिँ इक्वल बनाउने अर्थात् 1:1 बनाउने, 1.1 बनाउने चाहिँ हाम्रो 2100सम्मको के छ भन्दाखेरि हाम्रो लक्ष्य राखिएको छ। श्रम सहभागिता दर भनेको 15 वर्षभन्दा माथिका चाहिँ व्यक्तिहरूको 38.5% रहेको छ, यसलाई 72 पुर्याउने हाम्रो लक्ष्य रहेको छ। र त्यसै गरेर रोजगारीमा औपचारिक क्षेत्रको हिस्सा भनेको 36.5% रहेको छ, यसलाई बढाएर 70 पुर्याउने हाम्रो 2100सम्म 70 पुर्याउने हाम्रो लक्ष्य राखिएको छ। विद्युत उत्पादन जडित क्षमता भनेको 1250 मेगावाट छ अहिलेसम्मको, त्यसलाई 40,000 मेगावाट पुर्याउने हाम्रो लक्ष्य छ। विद्युत पहुँच प्राप्त परिवार भनेको अहिले जम्माजम्मी 88 रहेको छ, त्यो 88बाट हाम्रो अहिले कति प्रतिशत पुर्याउने छ, 100%। 2100सम्ममा हामीले त्यसलाई बढाएर 100% पुर्याउने हाम्रो लक्ष्य रहेको छ। प्रति व्यक्ति विद्युत उपभोग भनेको अहिले 245 किलोवाट प्रति घन्टा छ, त्यसलाई 3500 अर्थात् 3500 किलोवाट प्रति घन्टा पुर्याउने हाम्रो लक्ष्य छ 2100सम्ममा। 30 मिनटको दूरीमा यातायात पहुँच प्राप्त भएको परिवार भनेको अहिले 82% छ, त्यसलाई 79 पुर्याउने हाम्रो लक्ष्य राखिएको छ। राष्ट्रिय र प्रादेशिक लोकमार्ग 2 लेनसम्मको है यो, र यो चाहिँ 7794 चाहिँ हाम्रो के छ अहिलेसम्मको अवस्था छ, यसलाई 33,000 किलोमिटर चाहिँ हाम्रो के छ पुर्याउने हाम्रो लक्ष्य राखिएको छ। र राष्ट्रिय लोकमार्ग 2 लेन माथिको अर्थात् दूतावास समेत द्रुत मार्ग समेत भनेको फास्ट ट्र्याक समेतलाई जोडेर चाहिँ हामीले गरेको छ। त्यसलाई चाहिँ हामीले अहिलेको अवस्था हेर्ने हो भने हाम्रो 96 किलोमिटर छ, 76 किलोमिटर होइन है, यो चाहिँ 96 किलोमिटर हो। र यसलाई चाहिँ हामीले कति पुर्याउने छ, 3000 किलोमिटर। हाम्रो द्रुत मार्गको 72.5 किलोमिटर थियो, त्यो अहिले चेन्ज भएर 96 भयो। र यसलाई हामीले कति पुर्याउने लक्ष्य राखिएको छ, 3000 पुर्याउने लक्ष्य राखिएको छ। र यो चाहिँ हाम्रो कहाँबाट आएको हो स्रोत भन्दाखेरि चाहिँ नेपाल जीवनस्तर सर्वेक्षणको बहुआयामिक गरिबीको प्रतिवेदन र नेपाल जनसाङ्ख्यिकी तथा स्वास्थ्य सर्वेक्षण 2016 को चाहिँ हामीले यो के लिएको छ, यसको स्रोत हो। यी स्रोतका आधारमा चाहिँ हामीले यी उल्लेखित कुराहरू गरिरहेछौँ। र रेलमार्गको कुरा गर्दाखेरिमा अहिलेको स्थिति भनेको 42 छ, त्यो 42बाट चाहिँ कति पुर्याउने छ हाम्रो 2200 किलोमिटर चाहिँ पुर्याउने हाम्रो के छ लक्ष्य राखिएको छ। यो 2100सम्मको लक्ष्य हो। र इन्टरनेटमा पहुँच प्राप्त जनसङ्ख्या भनेको अहिले 65.9 छ, त्यसलाई हामीले पूर्ण रूपमा 100 पुर्याउने लक्ष्य राखिएको छ 2100सम्ममा। अपेक्षित आयु भनेको 69.7 छ, यसलाई चाहिँ हामीले 80 पुर्याउने लक्ष्य राखिएको छ। मातृ मृत्युदर प्रति लाख जन्ममा 239 छ, यसलाई हामीले घटाएर 20मा झार्ने लक्ष्य राखिएको छ। र 5 वर्ष मुनिको बाल मृत्युदर प्रति हजार जीवितमा अहिले 39 छ, यसलाई चाहिँ हामीले 8मा झार्ने लक्ष्य राखिएको छ। 5 वर्ष मुनिका कमतौल भएका बालबालिकाहरू चाहिँ 27 छन् प्रतिशतमा, यसलाई हामीले 2 प्रतिशतमा झार्ने लक्ष्य राखिएको छ। साक्षरता दर 15 वर्षभन्दा माथिको अहिले हेर्ने हो भने 58% छ, यसलाई बढाएर हामीले 79% पुर्याउने लक्ष्य राखिएको छ। माध्यमिक तह अर्थात् 9 देखि 12मा खुद भर्ना दर 46% राखिएको छ, यसलाई 2100सम्ममा हाम्रो 95% हुने लक्ष्य राखिएको छ। र उच्च र मध्यम स्तरको खानेपानी सुविधा पुगेको जनसङ्ख्या भनौँ भने अहिले 21%लाई मात्रै छ यो, र यसलाई बढाएर हामीले 95% पुर्याउने चाहिँ लक्ष्य राखिएको छ। आधारभूत सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्या भनेको अहिले 17% छ, यसलाई बढाएर 100% पुर्याउने 21 सम्मको हाम्रो लक्ष्य राखिएको छ। लैङ्गिक विकास सूचकाङ्कमा नेपालको सूचकाङ्क भनेको 0.897 रहेको छ, यसलाई बढाएर 0.79 पुर्याउने हाम्रो 21 सम्मको दीर्घकालीन लक्ष्य राखिएको छ। मानव विकास सूचकाङ्क भनौँ भने 0.579 अहिलेको हाम्रो ताजा अवस्था छ, यसलाई बढाएर 0.760 हाम्रो पुर्याउने चाहिँ हाम्रो के छ भन्दाखेरि लक्ष्य राखिएको छ।